भद्रकुमारी आमा यतिखेर हामीसँग संवादको लागि जोडिनु भएको छ। आमा नमस्कार।
नमस्कार बाबु।
अब यहाँ बारामा चाहिँ अब रासोपाका कार्यकर्ताहरूले मान्नेहरू नै लखेट्न थाले भन्ने खालको समाचारहरू आयो नि आमा। यो दुई तिहाईको यो शक्तिशाली सरकारका माननीयहरू नि यसरी लखेट्नु पर्ने स्थिति कसरी आयो आमा, के भयो यो?
बाबु यो के भने जेनजीले ल्याएको, जेनजी पुस्ताले हालिदिए भोट।
हजुर हो नि।
अनिखेरि त्यो स्थानीय जुन क्षेत्रबाट तिनी जिते
हजुर हजुर
ती भोटरले त भोट हालेकै होइन तिनलाई।
है अँ
अनिखेरि त छक्क परे, सबै छक्क परेका छन्।
त्यही त हो नि,
सधैँ चार पटक त ओलीलाई जिताउने क्षेत्रबाट हजारौँ हजारौँको भोटले
बालेन जितियो।
बालेनले जित्यो।
त्यही त।
अब ती चारजना सांसदहरू पनि त्यस्तै,
हजुर हो नि,
उनीहरू आफू सांसद भएपछि जानुपर्छ, जनसम्पर्क राख्नु पर्थ्यो, ल यस्तै भयो भनेर जनतालाई यसो सम्झाउनु बुझाउनु पर्थ्यो।
पर्छ हो नि, हो त्यही त।
त्यो अब बिचरा राजनीतिका र पनि जानेका छैनन्, मान्नेमा उठेर आइहाले, सिक्छन्, यसै गरिकन सिक्छन्।
छैन, सिक्दैछन्। त्यही त हो। तैपनि तपाईँको त्यही त नि, आफ्नै कार्यकर्ताले लखेट्दाखेरि चाहिँ अलिकति बेइज्जतै हुन्छ नि आमा, होइन त भने?
बेजेत अब त्यस्तै हो बाबु, जमाना त्यस्तै आइरहेछ।
एकदम
बाबुले छोरछोरी लखेट्ने, छोरछोरीले बाबु लखेट्ने, स्वास्नीले लोग्ने मार्ने, लोग्नेले स्वास्नी मार्ने, आमा बाबुले छोरछोरी मार्ने, छोरछोरीले आमा बाबु मार्ने
मार्ने हो। घोर कलियुग भएको आमा उसो भए
हो बाबु। यो अहिलेको युग भनेको मध्य कलियुग।
कलियुग। अब यसै गरी
धन्य, अझै धन्य मान्छेमा अलिकति चरित्र आइरहेछ, अब बिस्तारै हत्या युग आइरहेछ।
हजुर हो, शान्ति बिस्तारै कायम हुँदैछ उसो आमा। जस्तो भनौँ न, अब चाहिँ यति बेला रवि लामिछाने लगायतका सबैजनाले चाहिँ सम्पत्ति शुद्धिकरण लगायत साङ्गठनिक अपराध टिममा मिलेर गरेको भन्ने अपराधको चाहिँ मुद्दा फिर्ता भयो होइन, लगभग क्लिन चिट जस्तै पाउनु भइसक्यो।
मुद्दा फिर्ता भयो? ए थाहा छैन मलाई।
कास्कीबाट अस्ति भर्खर फिर्ता गरेको 2 दिन भयो
ए रवि लामिछानेको चाहिँ
रवि लामिछानेको।
मैले त सोधेँ कि त्यो सम्पत्ति शुद्धिकरण गर्ने सबैको मुद्दा पो फिर्ता भयो कि भनेर।
ए त्यो भएको छैन आमा, यता रवि लामिछाने लगायत तपाईँको जीबी राईहरूको भयो। अब जीबी राई पनि निर्दोष रहेछ नि आमा उसो भए है,
अनि खायो कसले त पैसा?
त्यही त भन्दैछु त अचम्मै।
डिबी अब सबै चाहिँ त्यही डिबीलाई लाउँछ
होइन, जीबी राई पनि अब सम्पत्ति शुद्धिकरणबाट मुक्ति भयो नि त, पायो नि त उसले पनि, जीबीले पायो, छविले पायो, 44 जना मान्छेले सबैजनाको मुद्दा फिर्ता भयो,
हो। अच्छा,
सबैजनाले क्लिन चिट पायो। अब रवि लामिछानेले गर्दाखेरि सबैजनाले क्लिन चिट पायो। अब भनेपछि अब दोषी चाहिँ त्यो पैसा राख्न जाने मान्छेहरू दोषी हो आमा उसो भए नेपालमा
यी के त दोषीले त्यो ठहरिरहेछ नि।
है?
मेरो पुरस्कारको 75 लाख खाइदियो श्याम घिमिरेले।
हजुर हजुर आमामामा
75 लाखमा 14 लाख पो फर्काएको
त्यही त है। ए होइन, एकजना त्यो निकोलस भुसालले पनि तपाईँको के मन्दिर बनाउँछु भन्थ्यो त आमा, त्यो के हो कुरो खासमा?
होइन। निकोलस भुजाललाई त हस्पिटल पशुपतिमा हस्पिटल बनाउँदैछु भन्यो, त्यसो भए यहाँ बनाउने पैसा लिएर जा भन्न मैले दिएको बाबु।
हजुर हजुर बन्यो त त्यहाँ हस्पिटल
के गरे के गरे अब चुनाव लड्यो।
है। त्यही त, स्वतन्त्रबाट लडाएको थियो, रासोपालाई सपोर्ट गर्यो, बालेन त मेरो साथी हो भन्थ्यो होइन। आमालाई पनि धेरैले झुकिएको थियो नराम्रोसँग है तपाईँलाई।
अब म झुकिने खालकी मान्छे
अलि सोझो पनि पर्नुभयो होइन,
र भगवान्ले नै त्यस्तै बाटोमा लगाइदिएको, यस कारणले म
त्यही त। अब तपाईँको आमा हेर्नु न, अब यसरी तपाईँको चाहिँ अब ठगी गर्ने मान्छेहरूलाई अपराध गर्ने, सङ्गठनिक अपराध, आर्थिक अपराध गर्ने मान्छेहरूलाई चाहिँ उन्मुक्ति दिँदै जाने हो भने त यसमा त समाजमा राम्रो, त्यसबाट चाहिँ समाज राम्रोतिर जाला, सुशासन कायम होला त आमा? सुशासन कायम होला त्यसरी?
सुशासन कायम हुने नै यसरी नै हो बाबु। अब अहिले बालेनका पालेमा केही सुधार आउँछन्।
हजुर हो,
बालेनका पालामा धेरै सुधार ल्याएछन्।
हजुर हजुर,
जस्तै नेताहरूले 4-4 लाख, अहिले 4 लाख जति त ए 4 करोड, 4 करोड केपी ओलीले फर्काए।
4 करोड पैसा, हो, 2 करोड समथिङ उहाँले फर्काउनु भयो, डाक्टर रामवरण यादवले फर्काउनु भयो,
आमामा। अनि फेरि मोटरहरू सबै चलाएका कर्मचारीहरू, नेताहरूले चलाएका सबै मोटरहरू फर्काए।
फिर्ता भयो। हो
मलाई चाहिँ के लागेको थियो भने यो नेताहरू बुढा बुढा भइसके,
हजुर हो नि,
बुढा बुढा भइसके, अब यी बुढाबुढीहरूलाई बिचरा के
त्यही त,
भनेर तिनलाई चाहिँ फेरि न पेट्रोल नदिने, ड्राइभर नदिने, मोटर चाहिँ दिए हुने, त्यो थोत्रे मोटर थुपारेर के गर्ने बालेनले?
हजुर हजुर, त्यही त, केही न केही युज गर्ला नि आमा, त्यही त हो,
तर परम्परा बिग्रिन्छ भन्ने होला। ऊ त सुधार ल्याउनु खोजिरहेछ नि बालेन त, यस कारणले परम्परा बिग्रेला भनेर नै
हजुर हो, त्यही त, फिर्ता गर्नुभयो। अब यतापट्टि तपाईँको वाम गठबन्धन गर्ने भनेर नेकपा एमालेका चाहिँ केपी ओली, विद्या भण्डारीलाई पनि, के अरे विद्यादेवी भण्डारीलाई पनि सदस्यता नवीकरण गरिदिनु भयो होइन। अब के छ, केपी ओलीले राजीनामा दिएर नयाँलाई देला त आमा पार्टीभित्र अध्यक्षको रूपमा
त्यसो गर्दैन बाबु।
है?
एमालेमा मलाई लाग्छ, मलाई कस्तो लाग्छ भने एमाले फाटिन्छ यदि केपी ओलीले छोडेन भने।
हजुर हजुर,
केपी ओलीले छोडेमा
म हतपत छोड्दिनँ, बरु पार्टी छोडेर जान्छ भने जानुहोस् भनेर भनिदिनु भयो उहाँले त।
त्यसो भनिदिइसक्यो आज भन्यो।
भनिसक्यो हिजो, आज बोल्दैछ, हिजो त्यसै भन्नुभयो, जसलाई मन पर्दैन छोडेर जानु, मेरो योगदान छ, म त्यति सजिलै छोड्दिनँ भनेर उहाँले बोल्नु भएको छ।
ए हजुर, हुनु पनि हो। एमाले बनाएको त
उहाँहरूले नै हो होइन? ओके,
रश्मि एकछिन तल राख न, ल तल लैजाऊ त सान्दुलैका,
हो, उता बस्छु म भन्दै। हो हो, म तल बस्छु।
उता होइन त सान्दुलैसँग परिचय गराऊ, त्यहाँ चिया चिया खान्देऊ। के मान्छे छ नि यिनी,
भनेपछि आमा सजिलै नछोड्ने भयो केपी ओलीज्यूले।
छोड्दैन।
हजुर,
केपी ओलीजीलाई हिजो अत्याधिक सचिवहरूले सबले भने तापनि
टेर्नेवाला छैन उहाँ,
छोड्नेवाला छैन भन्यो।
त्यही त हो,
र सबै एकता भो र यतापट्टि बलियो भयो भने केपी ओली निस्किनुपर्छ, निस्किनुपर्छ भने आफ्ना मान्छे लिएर निस्किन्छन्।
एकदम।
र यिनीहरूको के छ भने मलाई त्यस्तो लाग्छ, केपी ओली, माधव नेपाल, झलनाथ खनाल, यिनीहरू जो अहिले नाङ्गा भएका छन्, यिनीहरूको एउटा सङ्गठन हुन्छ बाबु।
हजुर हजुर, प्रचण्ड, हजुर हजुर हो, पहिलाको पुरानै फेरि,
सङ्गठन हुन्छन्। अनि त्यो सङ्गठनमा अब को त
ए मुख्य,
सबै उस्तै उस्तै छन् भने अनि मुख्य बनाउने चाहिँ र मलाई लाग्छ त्यसै भएर विद्या भण्डारी ल्याएको।
हजुर, ए हो नि,
विद्या भण्डारी राष्ट्रपति तक भइसकेको, अनि तिनका राष्ट्रपतिका तलतिर चाहिँ र सबै बसे हुन्छ नि तिनीहरू प्रधानमन्त्री भएका मान्छेहरू त।
हजुर हो, एकदम हो,
अब झलनाथ खनाल प्रधानमन्त्री भइसकेको, बाबुराम प्रधानमन्त्री भइसकेको, माधव नेपाल प्रधानमन्त्री भइसकेको, यिनीहरू सबै प्रधानमन्त्री नै प्रधानमन्त्री।
त्यही त। माधव नेपाल पनि प्रधानमन्त्री भइसक्यो, हजुर हो,
अनि उसलाई ल्याएपछि, राष्ट्रपतिलाई ल्याएर राखेपछि त्यसो गर्दाखेरि के हुन्छ भनेदेखि विद्या भण्डारीको दुलाको मान्छेहरू आउँछन् यता केपी ओलीतर्फ, उता कम हुन्छन्।
हजुर हो, हो, एकदम कम हुन्छ हो।
होइन, पार्टी त तपाईँको भनौँ न, जस्तो भनौँ न हिजोको दिनमा चाहिँ सञ्चार मन्त्री के अरे गुरुङ हुनुहुन्थ्यो, पृथ्वी सुब्बा गुरुङ भयो होइन, विष्णु पौडेल भयो, सबैले केपी ओलीलाई बा बा भनेर उचाले उ गरे, आज उनीहरूले नै राजीनामा माग्दैछ फेरि। त्यस्तो हुन्छ आमा राजनीतिभित्र?
साँचो अब काम गर्नु नसक्ने भएपछि टाङ अडाएर बसिरहनु हुनु त केपी ओलीले उनीहरूले भन्दा धेरै काम गरेका छन्, अहिले पनि गरिरहेका छन्, सोचिरहेका छन्, विचार गरेका छन्।
त्यो पनि राम्रो हुँदैन। गरेको छ, अहिले पनि गरिराख्नु भएको छ। त्यही त हो,
अब यहाँ के भयो भने यो जेनजी आन्दोलनले
दिमागै खलबलाइदियो।
युवाहरूलाई आकर्षित गर्ने एउटा युवा ग्रुप नै खोज्यो बाबु।
हजुर हो,
बुढाहरूलाई पत्याएन, नाङ्गै बनाए।
पत्याउन छोडिदियो एकदम, सडकमै ल्याइदियो आमा।
र आज ती युवाहरूले त्याग नगरेको होइन, तपस्या नगरेको होइन, खाए तापनि, आफ्ना दल बनाए तापनि, आफ्नो कार्यकर्ता बनाए तापनि काम त गरेको हो नि,
हजुर हो,
काम त गरेको हो। तर अहिलेको चुनावमा जेनजी आन्दोलन पछिको चुनावमा जो स्थिति ल्याए त्यो बुढाहरूको काम अनुसारको स्थिति दिएको होइन, आएको होइन।
देशलाई यहाँसम्म त ल्यायो। हजुर त्यही त हो,
त्यसो भएको हुनाले अब यिनीहरूले आमूल परिवर्तन गरेर अगाडि बढ्नुपर्छ। तैपनि यी बुढाहरूलाई अब पत्याउला जस्तो लाग्दैन।
लाग्दैन, गाह्रै छ। त्यही माथि छुटिरहेछ भने ल हेर्नु, काङ्ग्रेसमा हेर्नु त, अब शेरबहादुर देउवा लगायतका चाहिँ पूर्णबहादुरको टिमले शङ्ख चिन्ह लिएर अर्को खोल्ने भइसक्यो। ल हेर्नु
हो, खोले राम्रो हुन्छ। यी थापाहरूलाई
है, थापा पुग्छलाई हो।
उनीहरूले अलग टिम खोल्यो भनेदेखि राम्रो हुन्छ। अलिकति दिक्कत त होला, भए तापनि खोले राम्रो हुन्छ।
त्यही त, कमजोर हुने भयो आमा उसो भए है, लोकतान्त्रिक पार्टी पनि कमजोर हुने भयो, वाम गठबन्धन पनि कमजोर हुने भयो।
भन न अहिलेको मधेस प्रदेश कस्तो भयो?
त्यही त हो, नाङ्गे हो
नाङ्गियो पुरै, सबै नाङ्गिए नि, पुराना दल जति सबै नाङ्गिए नि।
एकदम। माओवादी त झन् कुरै नगरौँ होइन। होइन आमा, यो सबै पुरानो पार्टीहरू एकदम कमजोर भएर छुटपुट हुँदै जाने र यस्तै स्थिति भयो भने त बरु राजा पो सम्भावना छ भन्छ नि त धेरै मान्छेहरूले। राजा आउने सम्भावना देख्नुहुन्छ? तपाईँले त देख्नुहुन्न फेरि।
मलाई चाहिँ लाग्दैन बाबु,
त्यही त,
यो जेनजी आन्दोलनले यदि राजा आउला जस्तो मलाई लाग्दैन।
त्यही त हो। अनि एउटा शक्तिको खाँचो छ
अब तपाईँ हेर्नुहोस्, म अचम्म लागिरहेको थिएँ, त्यत्रो अमेरिकासँग कहाँ थाप्या थापै छ इरान, क्या हो भने त उसको त अर्कै तयारी भइसकेको रहेछ।
इरानले हो नि, अनि हो
सबै हतियार दिने चाइना र रसिया, सम्पत्ति दिने चाइना, हतियार दिने रसिया।
रसिया हो, रसिया हो
त्यस्तो गरिकन उसको पुरा तयारी भएर गएछ। ऊ मरो फेरि भेट्नलाई भनेर उहाँ गएको चाइना
एकदम, चाइनामा हो। त्यही रोक्नलाई गएको होला नि आमा, नदिन सहयोग नगर्नु भनेर गयो होला नि,
भने गएको, तर टेरेन।
टेरेन न। ए साँच्ची आज तपाईँको गोली चलाएको थियो नि व्हाइट हाउस पछाडि, के अरे उसमा ट्रम्पलाई चाहिँ अब होइन सुरक्षित छ भन्ने कुरा भयो।
के टेर्थ्यो? हो हो हो,
अस्ति पार्टीमा जाँदा पनि तपाईँको चाहिँ पार्टीमा पनि गोली चलाएको थियो, आज पनि त्यहाँ नजिकै गोली चल्यो, के हो आमा, खतरा छ कि क्या अलि ट्रम्पलाई?
किन इरानका त्यत्रा नेतालाई मारिदियो, त्यो त्यसै छोड्छ?
त्यही त,
मुसलमानहरूले छोड्दैन बाबु।
त्यस्तो खतरा हुन्छ है, कट्टर कट्टर हुन्छ
मुसलमानहरू धेरै खतरनाक हुन्छ। अब हेर त, भित्रभित्र त्यस्तो अमेरिकासँग पुरा तयारी गरेर बसेको रहेछ।
एकदम। क्षेप्यास्त्र बनाउँदैछ भन्ने कुरा पनि सुनिन्छ होइन, अमेरिका बनाउन दिन्न भनिरहेछ। साँच्ची डोनाल्ड ट्रम्प त आफ्नो छोराको बिहेमा पनि नजाने भन्छ त आमा, कस्तो खालको मान्छे हो डोनाल्ड ट्रम्प?
को
आफ्नो छोराको बिहेमा नजाने रे, खतरा छ भन्छ है,
हो नि त। मुस्लिमहरू त साह्रै खतरा हुन्छ बाबु।
त्यस्तो कट्टर हुन्छ है, मर्न पनि डराउँदैन उनीहरू।
मर्न पनि डराउँदैन, मार्न पनि डराउँदैन।
अनि ट्रम्पलाई पनि गाह्रै छ आमा उसो भए, डोनाल्ड ट्रम्पलाई
गाह्रो होइन, महागाह्रो भइसक्यो।
गाह्रो भइसक्यो है।
त्यो त्यसै चाइना गएको छ, ठुलो आत्मालाई ठुलो झुकाएर गयो।
त्यही त, झुकेर
अब जनतै उठ्नु थाल्यो, विरोध गर्न थालिसक्यो।
अनि हो नि, त्यही त हो।
ऊ मान्दैन मिलापत्र गर्नु इरान।
एकदम।
अनिखेर त भालुको कान समाते जस्तो भएन
एकदम। अब नेपालतिर अलिकति कुराकानी गरौँ आमा, होइन? यो सदनको विषयमा पनि अब 12 गते लगभग सदन फेरि बस्दैछ। राजीनामा दिएरै छाडाउँछु अथवा घुँडा टेकाएरै छाड्छु भनेर चाहिँ भनिरहेछन् नेकपा एमाले लगायतका सङ्घ संस्कृति पार्टीका हर्क साम्पाङहरू।
बाबु। ऊ आफैले टेक्यो घोडा भनेदेखि भिन्दै कुरो हो, तर ऐन कानुन उहिले घोडा टेकाउने स्थिति छैन।
भिन्दै कुरा हो, देखिँदैन,
उसको 2/3 मत 182 जना मान्छे लिएर बसेको मान्छेलाई कसै घोडा टेकाउँछु म भनेर मुखले भनेर हुन्छ?
माननीय सम्भव छैन। उसो भए
कानुन नै छैन,
रवि लामिछानेले पनि तपाईँको चाहिँ अब हामी बालेनजीलाई ल्याउँछौँ भन्ने स्थिति भयो।
त्यो भिन्दै कुरो हो। रवि लामिछानेले आइज भनेपछि आउनुपर्छ बालेनले।
एकदम।
किन म त छक्क पर्छु त्यो मान्छे देख्दा। अब त्यहाँ आएर बोलिदिँदा के बिग्रिन्छ?
त्यही त हो,
बोल्नै नजाने लाटो त होइन।
होइन बोलेर आएको मान्छे हो,
बोलिरहेछ, काम गरिरहेछ, भनिरहेछ भने
त्यही त
म 5 घन्टा बस्दाखेरि नबोलिदिँदा छक्क परे।
एकदम। अनि दिल्लीसँग सम्बन्ध बिग्रियो भन्छ नि, हो र आमा बालेनको?
बिग्रनु बेर लाउँदैन नि।
है,
अब यस्तो त्यत्रो निम्तो दिएको, भारतले निम्तो दिएकोमा ऊ जाँदैन भनेर बस्छ भने त नि बिग्रिने भएन त।
गएनन्। इन्डियाबाट तपाईँको चाहिँ अब त्यहाँबाट पठाउनेहरू जो जो हुनुहुन्छ यहाँ भेट्न चाहेको छैन फेरि उहाँले, इन्डियाबाट पठाएको मान्छेहरूले
अहिले परराष्ट्र मन्त्री जाँदैछ नि त।
जाँदैछ। रवि लामिछाने पनि दिल्ली जाँदैछ अब, होइन? यो जस्तो भनौँ न, रवि लामिछानेको यतापट्टि क्लिन चिट जस्तै पाउनुभयो उहाँले, अब उतापट्टि दिल्लीमा जाँदै हुनुहुन्छ, यो त राजनीतिमा अर्को केही चिज पो पाक्दैछ भन्छ नि आमा, हो र?
जे जे पारे पनि, जे जे गर्नु परे पनि गरेर केही न केही गर्नु त खोज्छन् नि मान्छेहरूले।
एकदम
जुन मित्र राष्ट्रले पनि जस्तो सहयोग दिन्छु भन्छ त्यस्तै ल ल भनेर त केही नगर्नु त खोज्छ।
एकदम हो,
अब अहिले यसरी आफ्नो देशमा पनि लथालिङ्ग भत्ताभुङ्ग, अर्काको देशमा मित्र राष्ट्र पनि लथालिङ्ग भङ्गा भत्ताभुङ्ग भयो भने त सरकार चलाउनु पनि गाह्रै हुन्छ।
गाह्रो हुन्छ, डामाडोल हुन्छ नि आमा।
खालि त्यो सङ्ख्याले मात्रै त भएन, सङ्ख्यामा पनि ऊ देखेन, 4वटा माननीयलाई एकैचोटि जनताले घेरे।
भएन भएन हो, घेरे अनि लफेटे त्यहाँनिर।
जाँदा मान्यहरूको अहिले आएका जेनजीका मान्यहरूका पपुलरिटी छैन।
छैन हो,
एउटा हिउँमा आयो
त्यसैमा मान्छे नचिनिकन भोट हाले नि धेरैले त,
हो भन्नेदेखि एउटा हिउँमा आयो काम गर्यो भने त्यो भिन्दै कुरो हो।
त्यसमा हालिदियो।
मान्छे जस्तो
ओ तपाईँले भने जस्तो भनेपछि यो चाहिँ अब जनतासँग ठ्याक्कै जोडेको स्थानीय तहसँग कोअर्डिनेसन छैन रहेछ, होइन?
छैन जेनजीको आम जनतासँग छैन।
माथि माथि मात्रै भयो। एकदम
आम जनतासँग सम्बन्ध भएर त्याग गरेर तपस्या गरेर कुराकानी गरेर हात मिलाएर गरेर यसो यहाँ फल्ना ठाउँमा पुल, फल्ना ठाउँमा बत्ती, फल्ना ठाउँमा खानेपानी, यो सबै कुरो छैन।
हो, गाउँ कमिटी होइन, इलाका कमिटी प्रदेशबाट आएको होइन नि त। एकदम हो,
एउटा हिउँमा आयो,
त्यसैमा सबैजनाले
अर्को रात पुरा जलायो, नेताहरूको घर जलायो, नेताहरूको अफिस जलायो, सरकारको सबै अफिसहरू जलायो भने यो सबै कुरोले गर्दाखेरि ठिकै छ।
त्यही त हो,
अब यो स्थितिलाई सम्हाल्ने खालका बालेनहरू हुनुपर्छ।
आउनुपर्छ हो। तर सङ्गठनको हिसाबले बालेनजी त्यति आफै एक्टिभ भएर खासै लाग्नु भएको छैन, होइन?
यिनीहरूले
अहिले पनि अब चाहिँ एउटा जागिर जस्तै गरेर बिहान ट्याक्क जाने, बेलुका राति भएपछि मात्रै निस्किने, त्यो हिसाबले गर्नु भएको छ,
होइन हुनेसम्म कोसिस उसको बुद्धिले भ्याएसम्म गरिराखेको छ।
गर्ने हो। खैर सङ्गठनको जिम्मेवारी त रवि लामिछानेजीलाई दिएको छ।
अब किनभने उम्रले पनि, कामको वातावरणले पनि, उहाँले जति काम गरेको छ त्यसको अनुभवले आज राष्ट्रको प्रधानमन्त्री चलाउनु भने त सानो कुरो होइन नि।
हजुर, होइन, पक्कै पनि हो,
यो सबै कुरोले गर्दाखेरि अलिक कच्चै छन्, कच्चै छ।
एकदम हो। अब पार्टीबाट पनि अलिकति विरोध सुरुवात हुन थाल्यो नि आमा भित्रभित्र।
जस्तो अमरेश कुमार सिंहहरूले त नि पुरै चाहिँ अब यो महानगर शैलीमा देश चलायो भन्ने खालको आरोपहरू लाउन थाल्यो।
खैर, जुन शैलीमा चलाए पनि चलाइरहेछ।
त्यही त। अब देश तपाईँको भनौँ न कालो सूचीमा जाने भयो, विदेशीले सहयोग नगर्ने भयो भन्ने हिसाबले एउटा त्रास पनि देखिन्छ आमा।
विदेशीले सहयोग नगर्ने होइन, विदेशीले त उन्नतिमा चढाउँछु भनेको। त्यो उहाँबाट विदेशबाट आउने आय आर्जन चाहिँ र धेरै कम हुने
ए
भएको हुनाले अहिले 2-3 वर्ष हामीलाई पर्खाउनु पर्यो भनेर यिनीहरूले निवेदन पठाए।
निवेदन पठायो।
अहिलेका सरकारले।
हजुर।
आफ्नो फाइदा हुने गरेर।
एकदम। तर तपाईँको भनौँ न अलिकति महँगी जुन छ भान्सासम्म आइसकेको छ, महँगीको विषयमा अलिकति सरकारले गर्दैन भन्ने जनगुनासो बढ्यो क्या। हेर्नु न,
अलिकति चनाखो भएर यो सरकारले काम गरे देखिन्छ र हाम्रो आफ्नै देशमा प्रशस्त तरकारी छ।
त्यही त, एकदम।
हामीलाई अर्काको देशको तरकारी किन्नु पर्दैन र आफ्नै देशको खाद्यान्नले हामीलाई पुग्छ।
चाहिँदैन चाहिँदैन, पर्याप्त हुन्छ हो,
म जस्तो बुढीले नि यसो अड्कल्दाखेरि हामीलाई पुग्छ।
एकदम हो,
मङ्सिरे धान र चैते धान, असारे धान र चैते धान भएपछि अनि त्यसमाथि गहुँ सहुँ हामीले अनेक लगाइरहेछौँ, अहिले खेती किसानी गरिरहेछ।
हजुर हो,
यस कारणले आफ्नो देशबाट जाने अन्न चाहिँ बन्द गरे, तरकारी अन्न चाहिँ बन्द गरे, विदेश जान नपाउने,
एकदम बाहिर जान नपाउने हो, सकेसम्म बाहिरबाट आयात पनि कम गर्नु
त्यति जे पनि अन्नहरू चाहिँ र कुनै पनि चिज बाहिर नजाने गरेर जति बाहिरबाट हामीले किन्नु सक्छौँ त्यति अरू राष्ट्रहरूबाट किनेर ल्याएर राख्ने गर्यो भने
एकदम हो,
दाल भात तरकारी मात्रै खानु पाए पनि पुगिहाल्यो नि।
एकदम हो। होइन, पक्कै पनि तपाईँको चाहिँ अब विकास बिस्तारै हुँदै जान्छ होइन, तर यो महँगीमा चाहिँ अलिकति सरकारले केही सहुलियत गरिदियो भने तेल लगायत, ओके, तेल लगायतमा तपाईँको केही सब्सिडी हुन्छ कि भन्ने आशा चाहिँ छ कि मान्छेहरूमा।
बाबु आज अलि छोट्यौ, आज मेरो धेरै पुरानो बहिनी आएकी छ।
ओके, ल आमा, ल अब अन्तिममा आमा केही भन्न चाहनुहुन्छ आम हेर्नेमा दर्शकलाई?
यसरी तपाईँहरू आइदिनु भयो, मलाई सोधिदिनु भयो, यसको लागि तपाईँहरू दुईजनालाई चिरञ्जीवी हुनु, सुखी रहनु, सुस्वास्थ्य रहनु।
हस्, धन्यवाद आमा।
भगवान्ले तपाईँहरूलाई एकदमसँगले सहयोग गरून्, तपाईँहरूको सदिच्छा पूर्ण गरिदिउन्। यसरी मलाई सोधेको सबै बाहिर जसलाई सुनाउनुहुन्छ उनलाई पनि शुभकामना छ। भगवान्ले उनको पनि सदिच्छाहरू पूर्ण गरिदिउन् भन्ने शुभकामना दिँदै।
हस्।